हेलो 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 hello, के छ के छ? आज चाहिँ मेरो फर्स्ट भ्लग है। मेरो चाहिँ आज जिमबाट चाहिँ मैले फर्स्ट भ्लग स्टार्ट गरेको हो। अब बिहान यो चाहिँ अहिले चाहिँ म भोइस ओभर गर्दैछु बेलुका, बेलुकीको कति भयो अहिले 12 बजिसक्यो। दिनभरि कामसाम हुन्छ, टाइम भएन, अब अहिले गरिदिउँ भनेर हो। ल को नानीले आएर बिगारिदिएछ बिचमा, कस्तो रहेछ। ठिक छ, केही छैन। मेरो चाहिँ आज लेग हान्नुपर्ने थियो। आज मैले फेरि त्यो भ्लग त्यो भिडियो बनाउनुपर्छ भन्ने बिर्सिरहेको थिएँ म। अनि मैले उतापट्टिको त्यो सबै हानेर यतापट्टिको अलिकति बाँकी थियो, अनि म यो हान्दै थिएँ। त्यहाँबाट अगाडिबाट एउटा नानी आएर डिस्टर्ब गरे गरी गर्न थाल्यो, अनि म हान्न सुरु भइहालेँ। त्यही पनि होइन, मजाले यो हानेँ अलिकति। मैले आज हेभी नै हानेको आज। आज म चाहिँ सिङ्गल मात्रै त्यो के अरे लेग मात्रै हान्छु कि, लेग र सोल्डर हान्नुपर्ने। सोल्डर चाहिँ ट्युसडे अनि लेग मात्रै हान्छु। त्यसपछि यहाँ अगाडि ल्याएर तेर्साएर देखाइहालेँ मैले यसरी, यस्तो छ यहाँ चाहिँ। अनि टक्क मिररमा जुम गरेर भने यसो हेरिहालेँ। अनि फेरि यस्तो छ मेरो लेग चाहिँ है। म चाहिँ जिम जान थालेको 2 महिना भयो ठ्याक्कै। अब मेरो अर्को महिनाको 19-20 गतितिर 3 महिना ठ्याक्कै पुग्छ। त्यतिखेर मेरो प्याकेज पनि सकिन्छ। अब यो चाहिँ के भन्छ यसलाई, डम्बल कर्ल के यस्तो भन्छ। मलाई यस्तो फेरि केही पनि थाहा छैन कि, म गएँ जाने हो, झ्याप झ्याप हान्ने हो, न कसैसँग बोल्ने न कसैसँग केही नै गर्दिनँ होइन। त्यही भएर मलाई यस्तो केही नै थाहा हुँदैन, कसैलाई सोध्न पनि सोध्दिनँ, आएको हान्यो टाफ। हाम्रो पछाडिको चाहिँ उहाँ चाहिँ ट्रेनर गुरु हो हाम्रो चाहिँ। उहाँलाई म कहिलेकाहीँ यसो नथाहा भएको कुराहरू सोध्छु। म चाहिँ एक्लै हुन्छु कि जिममा, अनि त्यही भएर मलाई कसैको केही मतलब नै राख्दैन। गयो हान्यो आयो, त्यति नै हुन्छ मेरो काम चाहिँ। अनि यसो एउटा सेल्फी हानिदिउँ भन्ने भयो। अनि यता चाहिँ म अब यो अलि हेभी वेट छ कि यसमा चाहिँ टक्क माथि गरेर अनि उठाएर ड्याङ्की ड्याङ दिइहालेको यसरी टक्क। यो यसले के भन्छ यो तलको, अब यो ह्यान्डको फोर आर्म्स हुन्थ्यो, अब खुट्टाकोलाई के भन्छ त्यो I don't know है त, त्यही नै मैले हानिदिएँ। सो अब त्यसपछि यो हानिसकेपछि यसलाई चाहिँ अलि हेभी नै वेट थियो, कति थियो 15 कति कति थियो त्यो, ठिकै छ जति भयो नि। त्यसपछि मेरो सक्यो आजको वर्कआउट। सकेपछि म माथि गएँ, फ्रेस हुनु पऱ्यो। अनि यसो अलिअलि फ्लेक्स त गर्नु पऱ्यो मिरर देखेपछि होइन त। यो लेगको आजको यत्रो टक्क हानेर अनि यसो बडी सडी बाइसेप बाइसेप यसो फुलाइदिइहालेको अलिकति, धेरै त छैन, त्यही नि देखाएको देखाएको मात्रै है त, फेरि अलिअलि हो, त्यस्तो केही नै छैन। अनि बाँकी कुरा भनेको अब मेरो अर्को चाहिँ यो चाहिँ यो के भन्छ यसलाई यार, स्ट्यान्ड के के यस्तै केही भन्छ होला। मैले चाहिँ यसलाई चाहिँ 2 मिनटसम्म हान्छु मैले जहिले पनि, 1.5 मिनटदेखि 2 मिनटसम्म जहिले हान्छु मैले यसलाई चाहिँ। सक्यो भने 2 मिनट हो, नभए 1.5 मिनट त जहिले हान्छु मैले। यो चाहिँ अलि लामै छ यो चाहिँ। अब यसलाई कसरी मैले यो बिचमा चाहिँ म अलि यहाँको कुराहरू भन्छु है त। यो लामो छ नि त, यसमा अब धेरै के बोल्नु, यसलाई चाहिँ म यो उ गरिरहेको छु। अब ऊ एउटा दिदी आएर त्यहाँ डिस्टर्ब गरिदियो, यस्तै हुन्छ कि यहाँ फेरि भिडियो बनाउने वातावरणै हुँदैन खासै। त्यहीमाथि मलाई फेरि यो मोबाइल सोबाइलमा खासै त्यति ध्यानै जाँदैन कि, त्यतिखेर मलाई खालि त्यो जसरी पनि वर्कआउट मात्रै गर्नुपर्छ भन्ने हुन्छ नि त। त्यही भएर म दायाँ बायाँ केही नि हेर्दैन, कसैको कुरा ध्यानै दिँदैन कि। अनि त्यस्तो छ हाम्रो त्यहाँको। त्यति यतिखेरसम्म चाहिँ त्यही 10 बजेको थियो, 10 बजेको थियो। 10 बजेसम्म चाहिँ सबै लगभग लगभग बिहानको 10 बजे खाली भइसकेको थियो। मेरो चाहिँ रुटिन भनेको चाहिँ अब खाली समय यही छ, अलिकति लामो यसमै भनौँ भनेर हो। मेरो रुटिन भनेको बिहान 5 बजेको अलार्म हुन्छ, म उठ्छु 6 बजे, 6 बजे क्लास हुन्छ, 6 बजे 5 बजे 50 मिनटमा आउँछु, 50 मिनट 10 6 बजे फेरि ठ्याक्कै क्लास पुग्नुपर्ने हुन्छ नि त मैले। अनि त्यतिखेर म त्यो 10-15 मिनटमा ड्याङडुङ तयार भएर झ्यापझुप के के गरेर खानेकुरा के के छ खाएर ठ्याक्कै 6 बजे मैले क्लास पुग्नुपर्ने हुन्छ। क्लास पुग्छु पनि, पुग्छु कहिलेकाहीँ 2-4 मिनट अलि लेट हुन्छ, त्यही पनि लेट भएपछि फेरि गाली खाइन्छ, एटेन्डेन्स छुट्छ, अलिक गाह्रो हुन्छ। त्यही भएर मैले दौडेर कुदेर भए पनि मैले छिटो जानुपर्ने हुन्छ। ऊ दिदीहरू आउनुभयो, होइन दिदीहरूको सकेर जानुभयो। दिदीले ल तिमी गर है भाइ, हामी त गएको भन्नुभयो। ल है दिदी जानु तपाईँ भनेर म पनि कन्टिन्यूमै थिएँ। ठ्याक्क त्यति गर्ने बित्तिकै मलाई थकाइ लाग्यो, मैले अब छोड्नुपर्छ जस्तो लाग्यो, तर छोडिनँ। ए छोड्या रहेछ, थुक्क मारेको। यति भयो भने गरेँ मैले होइन।
अब यो पछि स्टार्ट हुन्छ मेरो फेभरेट, जिमको फेभरेट। म यसकै लागि हो खासमा म जिम गएको भनेको। यसो अलिकति पन्चिङ ब्यागमा अलिअलि यसो हात खुट्टालाई पनि अलि दुःख दिउँ न भनेर यसो ट्याकटुक। अब यहाँ म ट्याकटुक मैले सके जति हानिदिन्छु यहाँ। यसो अब यो पानी खायो, बोतल राख्यो। सो अब मैले दिनुपर्छ है त। यो ओहोमा पुरै टाइगर श्रफको क्या फेरि यस्तो यो या अझै नाइस, दामी बवाल भइरहेको छ। फेरि आज म अहिले यो फोरआर्म्स चाहिँ जहिले फोरआर्म्स हान्छु क्या, त्यही भएर म फोरआर्म्स हानिसकेपछि लास्टै हात थाक्छ नि त, हात हिलाउनै अलिकति अप्ठ्यारो हुन्छ। त्यही पनि म त्यो पन्चिङ ब्याग हान्न चाहिँ म जस्तो दुखे नि फेरि हानिदिइहाल्छु कि। फेरि त्यही माथि आज लेग हानेको, लेग हान्यो भने त खुट्टा उठाउनै गाह्रो हुन्छ। त्यही पनि मैले घुमी घुमी दिइहालेँ पुरै। यस्तो दिइरहेको मैले चाहिँ यस्तो टक्कै यसले पनि हानेर अनि अलिकति माथिसम्म हान्नु पऱ्यो होइन, तल मात्रै हानेर पनि भएन नि त। सो मजा आइरहेको छ हान्न चाहिँ यहाँ, तर लास्टै त्यतिखेर त यस्तो ओभर थकाइ लागेको थियो कि, यस्तो थकाइ लागेको थियो। त्यही पनि कोही थिएन नि त जिममा, सब खाली भइसकेको थियो। अलिअलि एक दुईजना एक दुईजना थिए। मैले फेरि त्यहाँ दिइहालेँ, फेरि सकेको जति ड्याङडुङ दिएर सक्यो। मलाई थकाइ लाग्यो, मैले चाहिँ छोडेर अनि मोबाइल झिकेर अनि म लागेँ बडी फ्लेक्सतिर। म त्यहाँ राखेँ। अब त्यो मैले अलिकति यसो भित्रको के छ मेरो यो कतिवटा प्याक छ, 1 2 3 4 5 6 नरहेछ खासै, अहिले छैन, अलिकति ज्यान अलिक बिग्रेको छ, पहिला चाहिँ अलि राम्रो थियो। ब्याग त अब मलाई फुलाउनै आउँदैन खासमा यो, त्यही पनि खासै छैन नि त, अब भए पो देखिन्छ, भएपछि फुलाउनै पर्दैन खासमा। अहिले ट्राइसेप चाहिँ अलि देखिन्छ, अलि लेग त यस्तै ठिकै छ भनौँ, अब जे होस् ठिक छ भइरह। त्यसपछि म लागि अलिकति त्यो तान्ने तुन्ने गरेर तन्केँ, अलिकति तन्काएँ, देखाएँ है। अब सबैले देखाउनु पऱ्यो, गरिसकेपछि अब यो म भिडियो बनाउन थालिसकेछु भनेपछि सबैलाई अलिअलि भए पनि देखाउनै पर्छ। फेरि मेरो कपाल आहा दामी लभली लभली सेपमा छ कपाल। म पुरै फ्रेस भएर नुहाइधुवाइ गरेर सब निस्केर अनि हाम्रो पछाडिको उहाँ चाहिँ हाम्रो गुरु भन्नाले त्यहाँको हाम्रो जिमको दाइ चाहिँ उहीँ हो, उहाँकै जिम हो। दाइको बडी एकदम बवाल छ, एकदम दामी छ उहाँको चाहिँ। उहाँ पनि फेरि पनि उहाँ एक्सर्साइज छोड्नुहुन्न। त्यसपछि म आएँ हाम्रो आफ्नै यहाँ चिया कफी दरबारमा होइन त। अनि त्यसपछि टक्क बिहानको 10 10:30 यस्तै 11 बज्न थालिसकेको थियो। म आएँ, केटाहरू यहाँ उठिसकेको थिएँ। अनि त्यसपछि केटाहरू उठेर पनि यहाँ क्लास सुरु भइसकेको थियो। दाइले यहाँ केटाहरूलाई, भाइ बहिनीहरूलाई, बहिनी भाइहरूलाई सबैलाई यसो क्लास दिने, बिहान बिहान सधैँ केटाहरूको क्लास हुन्छ, केटाकेटीहरूको यसो सबै कुराहरू के छ कसो छ होइन, दिनभरि के के गर्ने कसो गर्ने, कसले के गर्ने कसले के गर्ने, कसरी के गर्ने, कसलाई के भन्ने, कहाँनिर के गर्ने भनेर दाइले सबलाई यहाँ क्लास दिइसिन्छ बिहान बिहान। अनि त्यही हो, दाइले कहिलेकाहीँ नभ्यायो भने मैले पनि यसो दिइरहेको हुन्छु। अब मैले भन्दा अब दाइलाई सबै कुरा थाहा छ मलाई भन्दा, त्यही भएर दाइले सबै कुरा दाइले गरिसिन्छ। म चाहिँ यसो सानो सानो छुटेफुटेको कुराहरू मैले भनिदिन्छु, दाइकोबाट नभएको कुराहरू सानोतिनो कुराहरू मैले भनिदिन्छु, यस्तो गर्नुपर्छ यस्तो यस्तो भनेर भाइ बहिनीहरूलाई सम्झाइरहेको हुन्छु मैले पनि। हाम्रो उहाँ चाहिँ कालो कपडा लाउनु चाहिँ हाम्रो गार्ड दाइ हो। गार्ड दाइ पनि एकदम राम्रो हुनुहुन्छ, ठिक हुनुहुन्छ। अनि भन्दै मैले यतापट्टि पनि अनि टक्कै हाम्रो पोस्टरहरू, हाम्रो चिया मिठो हजुरको माया, हाम्रो चिया मिठो कि हजुरको माया मिठो भन्ने यस्तो यस्तो पोस्टरहरू छ। यसो सर घुमाएर मैले 360 हानिहालेँ यसरी होइन। त्यसपछि फेरि यताको बोर्डका साथै फेरि मैले तल घुमाइदिएँ। त्यहाँ क्लास भइरहेको थियो, यहाँ बहिनीहरूले हेरिरहेको थिएँ यहाँ चाहिँ। अनि मैले त्यसपछि चाहिँ मलाई देखाउनु पऱ्यो सोचेँ क्या मैले, मलाई पनि देखाउन कति अरूलाई मात्रै देखाउनु पर्ने भनेर मैले फेरि पछाडि फेरि उहाँ अर्को बाबुको इन्ट्री भयो, ऊ चाहिँ हुक्का बनाउने उसले चाहिँ उसको काम चाहिँ एकदम राम्रो छ। अनि मैले मलाई पनि देखाउनु पर्छ जस्तो लागेर यसो टक्क अलिकति देखाइदिएँ। त्यसपछि फेरि मैले माथिबाट चाहिँ एउटा थोरै लगिदिएँ माथि। त्यहाँ मैले सबै क्लास लिइरहेको थिएँ, दाइले क्लास दिँदै भइसक्थ्यो। मैले अनि माथि गएर त्यहाँ कस्टमर हुनुहुन्थ्यो, मैले अर्डर सर्डर अलिअलि गरिदिएँ उहाँहरूलाई। अनि त्यसपछि म चाहिँ अनि मेरो रुटिन भनेकै त्यस्तै छ। त्यसपछि फेरि क्लास जानु पऱ्यो, खानासाना खाएँ, के के गरेँ। फेरि त्यहाँ मैले धेरै काम भ्याएर, सामान सामान भ्याएर फेरि म लागेँ बुढीलाई छातीमा टाँसेर म लागेँ क्लासतिर। टेक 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 हिँड्दै क्लास गएँ। त्यहाँदेखि मेरो क्लास नजिकै छ। त्यसपछि क्लास पुगेँ, टेस्ट गर्नु पऱ्यो। टेस्ट फेरि यस्तो गाह्रो है। त्यसपछि सर घुमाएको उहाँ पछाडि ऊ बहिनीहरूलाई मतलबै छैन। ऊ कोही उठेको छन्, कोही बसेको छन्, कोही नाच्दैछन्, कोही गाउँदैछन्, कोही मोबाइल चलाउँदैछन्, ऊ कोही सुत्दैछन् पछाडि। यस्तो छ। अब के भन्ने है, पढाइ नभएको बेला अब विद्यार्थी भने त्यसै त हो नि। कोही मोबाइल चलाउने, कोही हाँस्ने, कोही पढ्ने, यस्तै छ। ओ यो बहिनीलाई ओ सुत्यो, अब के गर्ने अब यस्तै छ। ओ अर्को भाइलाई उहाँ पढाइको चिन्ता छ उसलाई बिचरा। हो म चाहिँ पढाउनु थाल्छु है भन्दैछ उसले चाहिँ। उनीहरूलाई चाहिँ उहाँ फेरि मतलब छैन। ऊ फेरि पोज दिँदै बसेको ऊ यस्तो छ भाइ। म मेरो पढाइ अलि धेरै नै भयो कि भनेर ऊ चाहिँ लाग्यो बाहिर। मैले चाहिँ टेस्ट पनि सकिसकेको थिएँ। अनि म पनि खत्रै पढाउँदा छु नि भनेर मैले पनि यसो दिइहालेँ। त्यसपछि आएँ म फेरि क्लास सकेर दरबारमा। दरबारमा आइसकेपछि फेरि भाइको इन्ट्री भयो। पुरै हिरो पारामा आउँछ ऊ क्या, फेरि पुरै डन पल्टेर पुरै बाइक साइक स्टन्ट हान्नेवाला खतरा ऊ चाहिँ पुरै दामी पारामा आउँछ ऊ हिरो भएर। ऊ अब यस्तो यस्तो गर्नु पऱ्यो अरे अब उसलाई। अब हेर ओ आम्बोले यस्तो उसको तरिका फेरि यस्तो छ भाइ, ठिक छ जे होस्। अनि ऊ चाहिँ यहाँ सधैँ दिनमा दुईचोटि पुगिरहेको हुन्छ। दिनमा दुईचोटि पुग्नुको कारण के हो बहिनी थाहा छ तिमीलाई भनेको उसले फेरि भनिदिइहाल्यो। चिया कफीमा आउनु त बाहना हो, केटी जिस्काउने चाहना हो, के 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 भन्दै थियो बहिनीले। ठिकै छ, केही छैन भनिदिएँ मैले पनि। भाइ हो, रमाइलो गर्छ, ठिक छ, राम्रो छ भनिदिएँ मैले। भनेको मान्छ, बहिनीहरूले पनि भनेको मान्छ, कहिलेकाहीँ यसो चिया खाइदिन्छ बहिनीहरूको हातको भनेर मैले पनि भनिदिएँ। अनि त्यसपछि उसलाई एक दुई कुरा भनेर ऊ अर्को बहिनी पनि ऊ बोलिराख्ने बहिनी हाम्रो, ऊ बोलिराख्ने बहिनी चाहिँ काम पनि मेहनत गर्छ, बोली पनि बोलिराख्छ एकदमै। ऊ बहिनीले ऊ गफ दिँदैछ नि ऊ एकदमै हाम्रो चिया कफी दरबारमा आएर चिया खाइदिनु होला, सबैजना आइदिनु होला भनेर भन्दैछिन् बहिनीले चाहिँ। त्यसपछि भाइलाई एक लट मेरो पनि तेर्साइदियो नि त भाइ, तँलाई मात्रै कति देखाउने है भनेर भनेको। उसले फेरि मलाई ल ल यस्तो भिडियो बनाउँदा अब यसले के भन्ने, यसको भोलि हुन्छ अब बराबर भन्दै म पनि यसो त्यहाँ मेरो अलिकति काम थियो, मैले आफ्नो काम गरेँ। फेरि त्यसपछि म चाहिँ अनि कति एउटै ठाउँबाट भिडियो बनाएको, यसो घुमाएर सबैलाई देखाएको, किन मलाई मात्रै देखाएको भनेको उसले फेरि भिडियो बिगाडिदिएको रहेछ अलिअलि। केही छैन, त्यो पनि ठिक छ भाइ हो। अनि उहाँ दाइसँग गफ गर्दैछ, उसले के को डिल गर्दैछ थाहा छैन हो के भन्थ्यो। म चाहिँ दाइ भइसक्यो, दाइ चाहिँ आजभोलि अलि धेरै नै बिजी भइसिन्छ। यताको उताको सब काम हेर्ने दाइले हो नि त। भित्र किचन सिचनमा सब दाइले हेर्छिन्छ, यतापट्टि पनि दाइले हेर्छिन्छ, काउन्टर हेर्नुपर्छ, म मेरो क्लास हुन्छ, म क्लास हुन्छु, कतिखेर जिम हुन्छु, त्यतिखेर दाइलाई अलिक गाह्रो हुन्छ। त्यही पनि मैले गरिदिरहेको हुन्छु अलिअलि, दाइलाई अलिक समस्या हुन्छ नि त एक्लै भएपछि भन्दै। अनि म पनि त्यही त हो, आफूलाई यसो देखाएर काम त अब खाली हुँदैन, बुढीलाई टक्क छातीमा टाँसेर है म काम गरिरहेको हुन्छु। उहाँ फेरि पैसा पेमेन्ट भइरहेको कि के भइरहेछ। अनि म चाहिँ यसो यस्तै हुन्छ मेरो दिनभरिको काम, यही हो। काउन्टरमा बस्यो, उभियो, फेरि अर्डर सर्डर लियो ल्यायो, सबै दियो, यसो गफ गाफ हान्यो त्यहाँ, त्यस्तै हो। सबै कुराहरू म्यानेज गर्नुपर्ने हुन्छ, सामान ल्याउनु पर्ने, सामान दिनुपर्ने, लास्टै काम हुन्छ नि त त्यहाँ पनि, थोरै काम हुँदैन, धेरै हुन्छ। अनि भन्दै म पनि अनि हाम्रो दाइ ठ्याक्कै पछि दाइ पुग्नुभयो, दाइलाई मैले एकदम स्वागत गरेँ है। दाइले पनि धन्यवाद भन्नुभयो हात जोड्दै। अनि कता बिजी हुनुहुन्थ्यो दाइले, उता अफिसको दाइलाई बोलाउनु भएको थियो, दाइ कुरा गर्न बिजी हुनुहुन्थ्यो। उता पछाडि नानी के बोल्दै हुनुहुन्छ भनेर सुनिराखेका थिइन्। त्यतिकैमा अनि दाइसँगको मिठो गफगाफपछि दाइले पनि ठिक छ भाइ, ठिक छ भन्नुभयो, भन्ने कुरा भन्नुभयो। त्यसपछि एकदमै के गर्नुभयो भन्दाखेरि एकदमै ऊ नानीसँग मिठो गफ दिनुभयो। नानीसँगको मिठो गफपछि दाइले फेरि दिइहाल्नुभयो है त।
के भन्नुभएको हो, मैले पनि खासै बुझाएको थिइनँ त्यतिखेर चाहिँ। त्यही पनि दाइ ठिक छ ठिक छ ठिक छ भनिदिएँ मैले। त्यसपछि दाइले एकदम झुकेर यस्तो गर्नुभयो। त्यसपछि बेलुकीको टाइम भइसकेको थियो। हाम्रो चिया कफी दरबारको यस्तो थियो एकदम झलक चाहिँ। मैले यो लाइट टल्किरहेको थिएँ, अलिक कम गरिदिएँ। यस्तो छ माथि ऊ त्यहाँ टपमा बत्ती लगाएँ अस्ति मैले, त्यहाँ त्यो कौवाको घोल रहेछ, त्यहाँ टोक्न आएर खत्तम पारिदिएको थियो। अब यस्तो यो यति भन्दै होइन आजको हाम्रो भ्लग यहीँ सकियो। अब यो फर्स्ट डे भ्लग हो, यो चाहिँ भोलि बिहान आउँछ, सबैजनाले हेरेर साथ सपोर्ट दिनु।